ल दाजुको काम, ल दाजु।
ल बनाऊ दाजु, ल छिटो।
सीमाको बाबाको होइन दिनभरिको काम। ए केटाहरूले यत्रो मोरा ओर्छ अरे।
दिनभरिको काम आज एकदम राम्रो भएछ।
दारा
के के को मुरा हो यार यत्रो यत्रो?
भयो नर्मल ल्याएको हिँड्नु यो
उतिस पुतरा पोए
उताराको पएको म त विमल खसे हो ल्याएको यिनीहरूले।
ल अब के हो यार, पानी आउँछ त झन्।
छिटो फिरेर जाऊ।
के गर्छ र?
आगो बल्दैछ अब।
बाबा पानी पर्छ कि
पानी पर्छ के नि साँच्चै?
जित्यो क्या अब छिटै।
उखु चोरेर पो ल्यायो भन्छ।
आउन
ल ल शिवरात्रिको ओहो आगो बली छ हो, आगो बल्यो आगो बल्यो। यहाँ भर्खर सुरु गर्यो, अब बिस्तारै आउँछन् मान्छेहरू।
मान्छेहरू बिस्तारै आउने, पानी पर्यो।
यहाँ पानी पऱ्यो, यहाँ केरातिर आएर बसेछन्।
ए कहिले उखु पकाउने भनेर
कहिले उखु पड्काउने भनेर टिना हाल्न उखु आएको
अहिले भौरामा
ए हो यस्तो छ।
ढुङ्गा
बसन्तले चाहिँ धेर समाते चाहँदा केटा उखु।
भएमा होइन खै
ल happy Shivratri, happy Shivratri, happy Shivratri, happy day भनेर चाहिँ भन्नुभएको छ।
दिल
Happy day, happy day, happy Shivratri. यो चाहिँ यता त ठुलो पानी परेछ भन्छ, यता नि पर्ला जस्तो गरेछ, आकाश चम्किया छ, असिना ससिना परेको छ, पर्ला जस्तो छ, परेको छैन। ऊ परा शिवजी रिसायो है। ल ल गीत गाएर नाच न केटाटी हो, के हो के खालको के हिपहप हो?
पानी पर्नु लागेको थियो र न त अघि नै टुरिस्ट भन्ने
मिलेन लेभल तेरो बाउ बला भन्ने गीत गाएको हो। हलोको फेमस गीत होइन र त्यो त।
सुन्दर बोलेको यार।
एकैछिन बोल्छ र स्याम्मै मर्छ।
के यो कहाँने यो मोरा हालेछ नि त केटाले यत्रो यत्रो ठर्छ ठर्छ।
तर यो दुईटा मुरा चाहिँ डेन्जर ठुलो भोलिसम्म त ठरिदिन्छ।
ल यस्तो छ, यस्तो छ, जारो जारोमा तातो छ। ए सीमाको बा हो यी दिउँसैदेखि दुःख गरेको।
अहिले पनि सर अहिले यहाँ उखु पकाउने योमा
शिवरात्रिमा जङ्गिने भनेको एक मात्र पूर्जा सीमाको बा।
खै म यो काल्छु र म पकाउँछु मलाई।
पूजा गर्नेमा अलिक ढिला आइसक्यो म सुरुमा। डान्स छैन र भन्छ ओसिनले। डान्स किन्न भने अब छ नि, यहाँ त भर्खर सुरु पो हो त, पिक्चर बाँकी हे यार।
मान्छेले हेर उखु पकाएको हेर।
बाब्रे
बुवा के मजाले ठोक्यो त आँटे। ल चिथरा ल, योले नै राम्रो, योले नै राम्रो त अकाउला झिछ है। आथो हो ला उखु हालेर आएर उखु त कुशलले समातेछ त ठुलो राम्रो पड्किला जस्तो।
पोल्यो, छोटो भयो कि उखु?
ए भनेछ कुशलले चाहिँ
कसले? कुशलले समात्यो, मजाले पकिन्छ होला। अहिले तलबाट पोल न बाबु।
अलि साह्रो पोल्नु पर्छ क्या।
गोल्ठ्याङ भयो तेरो कि टुक्का मात्रै हान्यो।
तताउन जानिदिनु भयो त। ल ल गोलठ्याङको गोलठ्याङको यी
सेकेन्ड बाउ खै
पड्कायो, यति पड्कायो त भइहाल्यो त। ओहो बिजुली नै चम्किरहेको छ, अवस्था एकदम पानी पर्ने सम्भावना धेरै। ऊ माथि नै शिवजीले पड्काए, बापै हाम्रोभन्दा साह्रै पड्काइदियो त शिवजीले। किन ओइ स्वाङ्गै मार्छ यार।
कुशल तेरो त ठुलो भएर भन्नु नि क्या।
ओइ
पर्छ, बेसी पकाउनु पर्छ कि यता। खै त म अघि माग्दिउँ ल।
राम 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 राम। जाडोमा यसरी आगो ताप्ने क्या मजा छ हो, तर पानी आयो पो ओइ यसले पनि ठोक्यो त यार।
यस्तो साह्रो पोल्ने के, साह्रो पोल पोल्ने हो।
तेरो त
ले
ओइ टिना के हो नपड्काएर हेर त, यो टिना र परिस्ता त यहाँ टुक्रुक टुक्रुक बसेछ, पड्काउने होइन।
मान्छे छैनन् भन्नु पर्छ।
झार जस्तो लाग्ने नि।
ल ल भर्खर चाहिँ यहाँ हिराको सवारी भएछ। ऊ हिरा निर्मला थम्मती यी यहाँनिर लुकेर बसेर रहेछ कान्छी, उको चाहिँ सवारी भएछ है त।
मन त कहाँको
तर पानी आयो के, यो चाहिँ झ्याउ होला जस्तो छ।
ल
शिवरात्री यो 2078 सालको चाहिँ शिवरात्रिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै शिवजीले चाहिँ सबैलाई आशीर्वाद दिउन् होइन, सबै सुख समृद्धि होस्। बुवा के हो झन् उखु भाँच्छौ त चुमन यार, उखु पड्कियो कि आफै पड्कियो यो? उखु पड्किएको
उखुै होला नि।
कोहीले नखाने पड्का पड्काइ गर्ने नि।
मेरो 20 रुपियाँको जम्मा एउटा देखाउ यसलाई त कति।
उखु जति त चाँदनीले खायो के हो?
हरियो मकै कसले खा जस्तै भयो।
ढुङ्गामा हान समीर, ढुङ्गा पड्किँदो रहेछ। उताको ढुङ्गामा हान क्या, ढुङ्गामा हान क्या। खोइ पापै लाग्दै लागेन।